ओम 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 ओम। अष्टाङ्ग_याेग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको हामीहरू 27 नम्बर सूत्र, 27 नम्बरको सूत्रको सेरोफेरोमा हामी अहिले रहनेछौँ। अगाडि हामीले 26 नम्बर, 25 नम्बर, 26 नम्बर सूत्रमा दुःख छ हान हानम भन्ने यहाँ सूत्र थियो। दुःख छ, दुःख हुन्छ, दुःखको निवारण र कारण पनि छ भन्ने यसै विषयमा हामीले धेरै चर्चा गऱ्यौँ र केही अभ्यास पनि गऱ्यौँ हामीले चाहिँ। त्यो अभ्यास गर्ने क्रममा हामीहरूले शरीरलाई पहिला जस्तो 25 नम्बर सूत्रमा चाहिँ दुःख छ, यो संसारमा दुःख छ, यो दुःखले हानेको हाने हानेको हाने हानेको हाने गरेको छ, खेदेको खेदे, लखटेको लखटे, भागेको भागे, भागेको भागे, यो सुखबाट बच्ने हरेक र अनेक उपाय, अनेक उपाय के गरेको छैन मान्छेले, के गरेन मान्छेले चाहिँ। आज भौतिक विज्ञानको चरम उत्कर्षमा पुगिसक्यो, तर पनि दुःखबाट मुक्त भएको छैन। झन्झन दुःख, झन्झन दुःख, झन्झन दुःख, पुरै यो दुःख मुक्त हुनलाई अनेक भौतिक खोजहरू गर्दा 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 आज भौतिक विज्ञानमा सारा प्रकृतिलाई ध्वस्त र यो शरीर र यो मनलाई पनि ध्वस्त बनाउने भन्दा अरू केही गर्दै गरेन यसले चाहिँ। त्यसकारण चाहिँ अब 26 नम्बर सूत्रमा आएर चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ, यो दुःखबाट चाहिँ भागेर होइन, यो दुःखबाट चाहिँ यसबाट बच्नलाई अर्को कुनै चाहिँ कुनै खोज गरेर होइन, कुनै पाएर होइन, हामी त्यो दुःखबाट बच्न र दुःखबाट जोगिनको लागि, दुःखबाट चाहिँ हामी त्यसको विकल्प सुख पाउनको लागि हामीले के गरेनौँ? जन्मेदेखि आजसम्म खाएर हुन्छ कि लाएर हुन्छ कि कमाएर हुन्छ कि परिवार बनाएर हुन्छ कि समाज बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यसको लागि चाहिँ मरिहत्ते गऱ्यौँ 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 गऱ्यौँ, तर दुःख त झन् बढ्दै गयो, बढ्दै गयो, बढ्दैछ बढ्दैछ, त्यो स्थिति छ भने अब यसबाट चाहिँ दुःखबाट मुक्त हुनको लागि एउटा उपाय छ। त्यो उपाय हो बस केही नगर्नु, केही नगर्नु, शान्त हुनु, स्थिर हुनु, निश्चल भन्नुहुन्छ त्यहाँ ऋषि पातञ्जलि 26 नम्बरको सूत्रमा, निश्चल, अभोक्ता, अक्रिय। अहिलेसम्म हामीले गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर गरिरह्यौँ गरिरह्यौँ गरिरह्यौँ, झन् झन् चाहिँ हामीले बिग्रिँदै र बिगार्दै लिएर गयौँ, बिगार्दै गयौँ, बिगार्दै गयौँ। अब यो एउटा चाहिँ ऋषि पातञ्जलिले बताउनु भएको बाटो पनि हामीले एकपटक सोच्नै पर्ने हुन्छ र गर्नै पर्ने हुन्छ कि निश्चल बन्ने, केही गर्दै नगर्ने, केही गर्दै नगर्ने। त्यसको लागि चाहिँ हामीले अलिकति यहाँ केही अभ्यास पनि गऱ्यौँ। जस्तै यो शरीर हाम्रो चाहिँ जड मानिन्छ। जड जड भनेको चाहिँ यो ढुङ्गा, माटो, काठ, फलाम जस्तै, त्यो फलाममा, त्यो काठमा, त्यो माटोमा कुनै चेतन र चैतन्यता, प्राज्ञ जान्नेवाला त्यहाँ रहित हुन्छ। त्यहाँ यही पञ्चमहाभूत बनेको यो शरीर हो। त्यही पञ्चमहाभूतबाट बन्छ त्यो काठ, त्यो फलाम, त्यो माटो, त्यो ढुङ्गा, तर चल्दै चल्दैन, चल्दै चल्दैन। ठिक त्यस्तै गरी चाहिँ हामीहरूको यो शरीर चाहिँ नचल्नेवाला जड हो यो चाहिँ। तर अहिले त्यस्तो हामीलाई लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। यो शरीर हाम्रो यस्तो चल्छ, हात चल्छ, खुट्टा चल्छ, मस्तिष्क चल्छ, शरीरको हरेक चाहिँ सिस्टमहरू, प्रणालीहरू चलेको चले, चलेको चले, चलेको चलेछ। यो अत्यधिक मात्रामा चलेको कारणले, चलाएको कारणले चाहिँ आज म जीवित छु भन्ने हामीले यो यस्तो शिक्षा, यस्तो अर्थ बुझेको छौँ हामीले। तर यो एकदम एकदम गलत चाहिँ शिक्षा, यो गलत चाहिँ विज्ञान। भौतिक क्षेत्रको लागि ठिक हो त्यो चाहिँ, भौतिक क्षेत्रको लागि चाहिँ यसलाई गलत भन्नु मिल्दैन, किन भौतिक शिक्षाको लागि चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, त्यो चाहिँ ठिक हो। तर जब हामी आध्यात्मिक तलतिर जब हामी लाग्छौँ, यो बाटो हिँड्न सुरु गर्छौँ, अब यहाँ आएपछि चाहिँ अब केही गर्यो कि त उसले गरेन, अब यहाँ चाहिँ अब यस्तो चाहिँ हामीले ठिक चाहिँ त्यो उल्टो बाटो हिँड्नुपर्ने हुन्छ। भौतिक जगतमा आधुनिक विज्ञानमा चाहिँ गर्नै पर्छ, गर्नै पर्छ भन्ने हामीले त्यही पढ्यौँ, त्यही सिक्यौँ, त्यही जान्यौँ, त्यही गरिरहेको छौँ र गरिरहेकै छ अनादिकालदेखिबाट, जन्म जन्मान्तरदेखिबाट। तर कहिले पनि सुख भएन, कहिले पनि सुख र शान्ति भने हुँदै भएन, रहँदै रहेन। अनि अर्को एउटा बाटो छ, आध्यात्मिक बाटो। त्यो आध्यात्मिक बाटोमा चाहिँ केही नगर्नु, गर्दै नगर्नु, स्थिर हुनु, धैर्य हुनु, शान्त हुनु, एकाग्र हुनु, स्थिर हुनु, निष्क्रिय हुनु, अभोक्ता हुनु भनेर चाहिँ बताउनुहुन्छ यो 26 नम्बर सूत्रमा। त्यसको लागि चाहिँ हामीले अगाडि के अभ्यास पनि गरौँ, जस्तो ढुङ्गा शरीरलाई पहिला हामीले मूर्ति जस्तो बनाउने अभ्यास गर्नुपर्ने हुन्छ। शरीरलाई पुरा मूर्ति जस्तो, मेरो शरीर जो अहिले चलेको चलेछ, चलाएको चलाएछ, अब यसलाई हामीले चाहिँ आध्यात्मिक चाहिँ त्यो विज्ञानको बाटोमा अब हामी जानु छ भने सबभन्दा पहिला सुरु जुन यो शरीरको आफ्नो स्वरूप हो, शरीरको जुन चाहिँ पञ्चमहाभूतको जुन अवस्था हो, त्यो अवस्थामा जानुपर्ने हुन्छ। जुन पञ्चमहाभूतबाट बनेको यो ढुङ्गा, माटो, फलामहरू, काठहरू जो छ त्यो चल्दै चल्दैन। ठिक त्यस्तै किसिमले हामीले हाम्रो यो शरीरलाई पुरा पलेटी मारेर, मेरुदण्ड सिधा बनाएर, आँखा बन्द गरेर यस्तो अभ्यास गर्ने कि खुट्टाको औँलाबाट सुरु गर्ने, मेरो शरीरको कुनै पनि अङ्ग चलिरहेको छैन, ढुङ्गा जस्तो, काठ जस्तो, मूर्ति जस्तो बन्दैछ भनेर हामीले त्यो भावना गर्नुपर्ने हुन्छ। त्यो 10वटै औँलाहरू चाहिँ अब चल्दै चलेन, नचलाइकिन राख्यो, नचलाइकिन राख्यो। अनि यो क्रमलाई हामीले घुँडासम्म, घुँडाबाट कम्मरसम्म, कम्मरभन्दा तल त चल्दै चलेन, चल्दै चलेन, यसलाई नचलाइकिन राख्ने त्यो अभ्यास गर्नु छ। अनि कम्मरभन्दा माथि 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 हामीहरूको घाँटीसम्म चाहिँ अब कुनै पनि शरीर अब दुइटै हात लगायत हाम्रो पेट, वक्षस्थल अनि दुइटै हातको 10वटै औँलाहरू अब चल्न छोड्यो। अब चाहिँ चलाउँदै नचलाउने, यसलाई चलाउँदै नचलाउने। अनि घाँटीभन्दा माथि पनि सम्पूर्ण मस्तिष्कहरू पनि चाहिँ हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो, स्पर्श गर्ने छाला, अब यो पनि चाहिँ अब शून्य अवस्थामा गयो। अब चाहिँ यसलाई चलाउँदै नचलाउने, चलाउँदै नचलाउने। आँखा पुरा बन्द गर्नुको अर्थ र अभिप्राय हो अब यो चल्दैन, अब यो यसलाई चलाउने अवस्थाको विसर्जन गर्यो हामीले चाहिँ। एकछिन हामीले यसको लागि अभ्यास कमसेकम हामीले 24 घन्टामा 5 मिनट, सुरुमा त 1 मिनट 2 मिनट पनि गाह्रो हुन्छ, अभ्यास गर्दै गर्दै हामीले 5 मिनटसम्म सजिलोसँग यो अभ्यास गर्न सक्छौँ। हामीले चाहिँ यस्तो प्रयास गर्ने, यस्तो प्रयास गर्ने कि मेरो यो शरीर शरीर होइन, यो त ढुङ्गाको मूर्ति हो, काठको मूर्ति हो, फलामको मूर्ति हो, माटोको मूर्ति हो भन्ने त्यस्तो भावना गर्दै जाने, गर्दै जाने, गर्दै जाने। यस्तो यस्तो अभ्यास गर्नु छ, यस्तो अभ्यास गर्नु छ कि शरीर त पुरा कक्रक्क परेर टक्क मूर्ति जस्तो भएर बसिरहेको छ। अब यो शरीर किन चल्छ, यो पनि अलिकति बुझ्नु सक्यो भने यो अभ्यास सजिलो हुन्छ। जस्तो चाहिँ हंसले छोड्यो भनेर भनिन्छ। हंसले छोड्यो भन्नुको मतलब हो अब प्राण गयो, मृत्यु भयो भन्ने अर्थ हुन्छ। मृत्यु भएको अवस्थामा यो शरीर अब ढुङ्गा जस्तै हुन्छ, पुरा काठ जस्तो फलाम जस्तै हुन्छ, चल्दै चल्दैन, चल्दै चल्दैन, चिसो न चिसो, चिसो न चिसो हुन्छ। त्यो शरीरमा जुन तातोपन हो, शरीरमा जुन लचकता र क्रियाशीलता हो, त्यो चाहिँ नि त्यो हंसले, हंसरूपी जुन प्राण हो, त्यो प्राण चाहिँ नि शरीरमा जब हामी जोड्छौँ, जसरी हामीले चाहिँ नि बिजुली चाहिँ नि बिजुलीको चाहिँ नि त्यो तारलाई, त्यो ऊर्जालाई मोबाइलमा जोडिदियो भने मोबाइल यस्तो चल्छ, यस्तो चल्छ, सारा संसार देखाइदिन्छ। अब त्यो बिजुलीको हामी ब्याट्री भन्छौँ त्यसलाई चाहिँ नि, त्यो ब्याट्री निकालिदियो भने अब त्यो मोबाइल मरेकै बराबर हुन्छ, फलामै ढुङ्गै जस्तो बराबर हुन्छ। ठिक त्यसरी नै चाहिँ त्यो बिजुली पङ्खामा जोडिदियो भने पङ्खा चल्छ, हिटरमा जोड्यो भने आगो बल्छ, फ्रिजमा जोडिदियो भने चाहिँ चिसो न चिसो हिमाल बन्छ, हिउँ बन्छ। ठिक यसरी नै त्यो हंसरूपी चाहिँ नि करेन्ट, त्यो शक्ति, त्यो ऊर्जा जब हामीले शरीरमा जोड्छौँ अनि यो शरीर चाहिँ नि जसरी चाहिँ त्यो जड, त्यो पङ्खा जस्तो मोबाइलै भनौँ न, त्यो मोबाइलमा यदि ब्याट्री नराख्ने हो भनेदेखि त्यो चाहिँ पुरै ढुङ्गा माटो जस्तै चाहिँ त्यसको कुनै अर्थै छैन, औचित्यै छैन। जब त्यसमा हामीले ब्याट्री विद्युत रूपी ऊर्जालाई जब जोड्छौँ, अब त्यो मोबाइलले सारा विश्व ब्रह्माण्ड देखाइदिन्छ। अब त्यहाँ चाहिँ जे खोज्यो त्यो पाइन्छ त्यो चाहिँ। ठिक त्यस्तै गरी चाहिँ हामीहरूको यो शरीर भनेको त्यो मोबाइल जस्तै हो, यो चाहिँ कम्प्युटर जस्तै हो। यसमा चाहिँ हामीले जब त्यो हंसरूपी श्वासलाई, हंसरूपी प्राणलाई जब जोड्छौँ हामीले, जोडेपछि यो चार्ज हुन्छ, शक्तिको चाहिँ अब यहाँ सम्बन्ध जोडिन्छ। यहाँनिर जोड्ने बित्तिकै चाहिँ अब यो जुन चल्दै नचलेको त्यो मोबाइल, त्यो पङ्खा, अब त्यो यस्तोसँग चल्छ, यस्तो एउटा अचम्मको चाहिँ लिलाइ गरेर देखाइदिन्छ उसले। त्यो बिजुलीलाई जोड्ने बित्तिकै चाहिँ चिसो चाहियो भने चिसो, तातो चाहियो भने तातो, आगो चाहियो भने आगो, पानी चाहियो भने पानी, जे बने त्यस्तो चाहिँ बन्छ र बनाइदिन्छ। त्यो त्यही चाहिँ जसरी हामीले चाहिँ बहिर्जगतमा पङ्खा चलाउनुको लागि, मोबाइल कम्प्युटर चलाउनुको लागि, हिटर चलाउनुको लागि, फ्रिज चलाउनुको लागि त्यो हामीले विद्युत रूपी ऊर्जालाई जोड्छौँ अनि यो चल्छ। त्यस्तै गरी हाम्रो यो शरीर चाहिँ पनि त्यो ब्याट्री नभएको मोबाइल जस्तै हो यो चाहिँ। अब यसमा चाहिँ यति फरक हो कि चाहिँ मोबाइलमा ब्याट्री राखिन्छ, शरीरमा ब्याट्री हुँदैन। यहाँ चाहिँ श्वास रूपी हंसरूपी श्वासलाई चाहिँ जब हामी जोड्छौँ, जोड्ने बित्तिकै चाहिँ अब त्यो मोबाइल जस्तै, यसले कम्प्युटर जस्तै चाहिँ जे खोज्यो पाइन्छ, जे चाह्यो, जे चाहिँ हामीले अब इच्छा गर्छौँ, यो शरीरले चाहिँ अब त्यो काम गरिदिन्छ। अब हामी यस्तो प्रयास गरौँ कि मृत्यु हुँदाखेरिमा त हंसले पुरै छोडिदिन्छ, पुराको पुरा छोडेपछि अब त्यो हंस जब फर्केर आएन, जस्तो निन्द्राको अवस्थामा पनि चाहिँ हामीलाई त्यो एउटा यस्तो अवस्था हुन्छ, गाढ निन्द्राको अवस्थामा त्यो हंसले छोड्छ त्यतिखेर चाहिँ, त्यतिखेर पनि त्यो चाहिँ गाढ निन्द्रा पनि एउटा मृत्युकै बराबरको रूपमा मानिन्छ। तर निन्द्राको अवस्थामा चाहिँ त्यो हंस फर्केर आउँछ, केही अवधिभर हंसले छोड्छ, अनि जब चाहिँ हंस भित्र फर्केर आउँछ अनि त्यो निन्द्राबाट झसङ्ग बिउनिन्छ ऊ चाहिँ। तर मृत्युको अवस्थामा चाहिँ फर्केर आउँदैन त्यो हंस चाहिँ, छोडेपछि छोड्यो छोड्यो उसले चाहिँ, त्यस्तो हुन्छ। त्यो निन्द्रा र मृत्युमा यही फरक हुन्छ। त्यो चाहिँ जुन चाहिँ हंसरूपी चाहिँ जुन चाहिँ हाम्रो ऊर्जा हो, ब्याट्री हो, प्राण हो, शक्ति हो, इनर्जी हो, अब यसलाई चाहिँ हामीहरूले यो शरीरमा जोड्ने बित्तिकै चाहिँ यो शरीर चाहिँ बुरुक बुरुक उफ्रिन थाल्छ, नाच्न थाल्छ, रुन थाल्छ, हाँस्न थाल्छ। अनि यो हंसरूपी त्यो श्वासलाई टक्कै अलग गरिदियो, जो चल्दै चलेन, चलाउँदै चलाएन, केवली कुम्भकको अवस्थामा चाहिँ बस्यो। केवली कुम्भक भनेको श्वास अब चल्दै चलेन, टक्क अडियो भने अब यो श्वास त्यो अवस्थामा चाहिँ पुराको पुरा ढुङ्गा जस्तै बन्छ र बनाउन मिल्छ। त्यो अभ्यास हामीले गर्नुपर्ने हुन्छ। त्यो अभ्यास नित्य हामीले कमसेकम बिहान ब्रह्ममुहुर्तमा 5 मिनट, साँझ चाहिँ खाना खानुभन्दा अगाडि 5 मिनट, यसको अभ्यासलाई हामीले निरन्तर निरन्तर निरन्तरता दिनुपर्ने हुन्छ। हो कि होइन? सम्भव छ कि छैन? जसरी चाहिँ मोबाइलमा ब्याट्री जोडुन्जेल चाहिँ सारा विश्व ब्रह्माण्ड देखाइदिन्छ, जे भन्यो त्यो चाहिँ त्यहाँ पाउन सकिन्छ, तर ब्याट्री हटाउने बित्तिकै त्यो चाहिँ ढुङ्गा माटो जस्तै हुन्छ त्यो चाहिँ। ठिक यसरी नै हामीहरूको शरीरमा चाहिँ ब्याट्री हुँदैन। हाम्रो शरीरलाई चाहिँ अब यसलाई मोबाइल जस्तै कम्प्युटर जस्तै बनाउनु छ भने यहाँ चाहिँ श्वास रूपी हंस रूपी श्वासलाई जोडिन्छ। यहाँनिर हंस रूपी श्वासलाई जोड्ने बित्तिकै चाहिँ यो शरीर चाहिँ मोबाइल जस्तै चाहिँ कम्प्युटर जस्तै अब यहाँ जे खोज्यो जे चाहिँ सोच्यो अब यसले गरिदिन्छ यसले चाहिँ। त अब हामी फर्क्यौँ। अब चाहिँ हामी चाहिँ शरीर जुन जड हो उसको आफ्नै स्वरूपमा चाहिँ बस्न दियौँ हामी चाहिँ टक्क नचलिकन, जसरी ढुङ्गा चल्दै चल्दैन, जसरी माटो स्थिर हुन्छ चल्दै चल्दैन, जसरी फलाम चाहिँ एकदम कडा न कडा हुन्छ, स्थिर हुन्छ, चल्दै चल्दैन, ठ्याक्कै त्यो शरीरलाई हामीले एउटा मूर्ति बनाएर टक्कै राख्ने त्यो अभ्यास गरौँ हामी चाहिँ। हंसरूपी त्यो चेतन, हंसरूपी त्यो प्राण, हंसरूपी त्यो चाहिँ आत्मा, त्यो चेतन तत्त्व। जसरी मोबाइललाई चलाउनलाई ब्याट्री चाहिन्छ, विद्युत चाहिन्छ, त्यसरी नै यो शरीरलाई चल्न र चलाउनलाई चाहिँ त्यो हंसरूपी चाहिँ त्यो आत्मा, त्यो चेतन, त्यो चैतन्यता, त्यो प्राज्ञ, त्यसलाई चाहिँ जब हामीले हंसरूपी श्वासको माध्यमबाट चाहिँ शरीरमा जब जोड्छौँ, जसरी चाहिँ बिजुलीको चाहिँ तारलाई चाहिँ हामीले ब्याट्रीमा जोड्छौँ मोबाइलको, अनि मोबाइल सुरु हुन्छ, चालु हुन्छ। ठिक यसरी नै चाहिँ हामीहरूको चाहिँ यो हंसरूपी त्यो श्वासलाई जब हामी शरीरमा जोड्छौँ अनि यो शरीर चाहिँ उफ्रिने, कुद्ने, दौडिने गर्छ। यदि त्यो हंसरूपी श्वासलाई चाहिँ टक्क अब चलाइदिएन भने अब यो शरीर त जड नै भन्छ, ढुङ्गा जस्तै भन्छ यो चाहिँ।
पहिला शरीरलाई चाहिँ नचलाइकन राख्ने त्यो अभ्यास हामीले केही समय गर्नुपर्ने हुन्छ। मेरो शरीर ढुङ्गा जस्तै बन्दैछ, मेरो शरीर चाहिँ काठको मूर्ति जस्तो, फलामको मूर्ति जस्तो, माटोको मूर्ति जस्तो मेरो शरीर बन्दैछ बन्दैछ भनेर त्यो भावना, त्यो अभ्यास र त्यो प्रयास हामीले गर्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले अनि त्यो ठ्याक्कै मूर्ति जस्तै भयो, ढुङ्गा जस्तै भयो भने अनि त्यो हंसरूपी त्यो श्वासलाई जो तादात्म्य भइरहेको हुन्छ त्यसलाई अब हामीले चाहिँ रोक्नुपर्ने हुन्छ। त्यो यसलाई जसलाई हामीले केवली कुम्भक, केवली कुम्भक गर्दाखेरिको अवस्थामा चाहिँ श्वास जहाँ छ त्यहीँ टक्क रोकिदिने। म यति श्वास तानेर रोक्छु, यति श्वास निकालेर रोक्छु, फुर्सद भएपछि रोक्छु भनेर चाहिँ सोच्यो भने त्यो हुँदैन। जब म रोक्छु भनेर चाहिँ सङ्कल्प गरेपछि श्वास जहाँ छ त्यहीँ टक्क अडाइदिने, यसलाई केवली कुम्भक भनेर भनिन्छ। श्वास अब रोक्छु भनेपछि टक्क रोक्यो। अब श्वास र शरीरको चाहिँ जब चाहिँ लिप्यता, सामिप्यता, सम्बन्ध, जसरी मोबाइलमा चाहिँ त्यो विद्युत रूपी चाहिँ त्यो ब्याट्री चाहिँ जोडिन्छ अनि त्यो मोबाइल जीवित र जीवन्त बन्छ, ठिक त्यस्तै गरी चाहिँ हामीको यो श्वासलाई जब हामी जोड्छौँ यो शरीर जीवित र जीवन्त बन्छ। यो श्वास रूपी त्यो हंसलाई चाहिँ हामीले टक्क अडाउन सक्यो, केवली कुम्भक गर्न सक्यो, जसलाई ऋषि पातञ्जलि चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ। त्यो अवस्थामा पहिलो अवस्था चाहिँ, पहिलो चरण चाहिँ शरीरलाई नचलाइकन मूर्ति जस्तो बनाएर राख्ने, अनि त्यसपछि चाहिँ नि ट्याप्पै त्यो श्वासलाई यहाँ रोक्न पनि भन्न मिल्दैन, त्यो श्वासलाई एउटै बिन्दुमा टक्क अडाउने, त्यसलाई चाहिँ नि हामीले यसको अभ्यास चाहिँ नि केवली कुम्भक गर्दाखेरिको अवस्थामा चाहिँ नि हामी लामोभन्दा लामो समयसम्म चाहिँ त्यो श्वासलाई नचलिकन नचलाइकन शान्त बनाएर राख्न मिल्छ। त्यो चाहिँ ठ्याक्कै त्यो श्वास र शरीरको सम्बन्ध भएन, श्वास र शरीरको पृथकता अपृथक चाहिँ हुन्थ्यो, त्यो पृथक बन्थ्यो। अब भने अब शरीर त चाहिँ 5 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा जति भने त्यतिखेरसम्म शरीर नचलिकन टक्राक्क मूर्ति जस्तो गरेर बस्न सक्छ यो र बस्छ यो। यसलाई हामीले प्रयोग गरेरै हेर्नुपर्ने हुन्छ, अभ्यास गरेरै हेर्नुपर्ने हुन्छ। सुरु सुरुमा त्यस्तो लाग्दै लाग्दैन, तर हामी अभ्यास गर्दै गयौँ गर्दै गयौँ भने त्यो सम्भव छ, सम्भव हुन्छ। अनि यसपछि आएर 27 नम्बर सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, यहाँ 7वटा चाहिँ सूत्रको विषयमा बताउनुहुन्छ, 7वटा सूत्र बताउनुहुन्छ। अब यहाँ 27 नम्बर सूत्रमा त्यो 7वटामा चाहिँ 4वटा चाहिँ त्यो आन्तरिक होइन, 3वटा चाहिँ आन्तरिक अनि 4वटा चाहिँ त्यो चाहिँ बाह्य स्थूल। त्यो 7वटा चाहिँ प्रज्ञा भन्नुहुन्छ। अब यहाँ चाहिँ ऋषि पातञ्जलि 7 प्रकारको चाहिँ त्यो चाहिँ प्रज्ञा, प्रज्ञा यसलाई चक्षु पनि भन्न मिल्छ। प्रज्ञा भनेको चाहिँ विवेक, विवेक भनेको प्रज्ञा, प्रज्ञा भनेको त्यो जान्नेवाला, जान्नेवाला। त्यो सात प्रकारको चाहिँ त्यो प्रज्ञाको विषयमा अब यहाँ यो सूत्रमा 27 नम्बर सूत्रमा यहाँ बताउनुहुन्छ। अब यसको विषयमा चाहिँ अब हामीले निकै एकदम सूक्ष्मतम सूक्ष्म तलमा गएर चाहिँ यसको विषयमा जान्नु जरुरी छ। अब हामीलाई चाहिँ के हो त्यो सातवटा चाहिँ त्यो प्रज्ञा भन्नु चाहिँ यहाँ सात प्रकारको प्रज्ञा या सात प्रकारको चाहिँ त्यो वृत्ति शून्य या चैतन्य या प्रज्ञा भन्ने चाहिँ यहाँ यस्तो अर्थ गरिएको छ। यहाँ चाहिँ त्यो सात प्रकारको जुन चाहिँ जान्नेवाला प्रज्ञा जबसम्म चाहिँ त्यो शरीरमा छ तबसम्म चाहिँ हामीले सोचेको जस्तो चाहिँ अब यहाँ जुन हामीलाई चाहिँ यहाँ प्रत्याहारमा जानु छ, समाधिमा जानु छ, ध्यानमा जानु छ, यो शरीरलाई चाहिँ हंस र यो ठोस जड शरीरलाई चाहिँ हामीले पृथक बनाउनु छ, त्यो सम्भवै हुँदैन, सम्भवै हुँदैन। शरीर नै म हुँ, म नै शरीर हुँ भन्ने जुन अहिले हामीलाई त्यो बोध छ, त्यस्तो आभास छ, त्यो प्रष्टसँग हामीले त्यो अनुभव र अनुभूति गरिरहेका छौँ। जबकि यहाँ चाहिँ अब हामीहरूले शरीर म होइन, म अर्कै हुँ, म चाहिँ त्यो प्रज्ञा हुँ, जान्नेवाला हुँ। शरीर चाहिँ नि उसले केही जान्नेवाला होइन, उसले केही जान्दैन, केही बुझ्दैन, चल्दैन, चलाउँदैन उसले चाहिँ। तर म जो हो, हंसरूपी जुन म हो, प्रज्ञारूपी जुन जान्नेवाला हो, त्यो म हो। अब यसरी चाहिँ हामीले यहाँ चाहिँ अब यसलाई पृथक पृथक बनाएर चाहिँ हामीले यसको चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ र गर्नुपर्छ हामीले चाहिँ। अहिलेसम्म चाहिँ यो शरीर नै म हो, शरीर नै म हो, शरीर नै म हो भनेर जुन चाहिँ हामीले आजसम्म अभ्यास गरिरह्यौँ, गरिरह्यौँ, गरिरह्यौँ र गरिरहेको छौँ हामीले। अब यहाँ हामीले यस्तो अभ्यास गर्नुपर्नेछ, शरीर म होइन, शरीर जड हो, शरीर ढुङ्गा माटो जस्तै हो, ठ्याक्कै मोबाइल जस्तै चाहिँ मोबाइलमा त्यो ब्याट्री जोडेन भने त्यो मोबाइल त ढुङ्गा जस्तै हो त्यो चाहिँ। जब त्यहाँ विद्युत जोडिन्छ, ब्याट्रीलाई जब जोडिन्छ, अनि त्यो मोबाइलले, त्यो कम्प्युटरले अब उसले के गर्दैन, जे चाह्यो त्यो गरिदिन्छ उसले। ठिक त्यस्तै गरी चाहिँ हामीहरूको शरीर पनि चाहिँ यो मोबाइल जस्तै हो। यो चाहिँ यो यस्तो माध्यम हो, यसमा चाहिँ हामीले यति हो कि चाहिँ मोबाइलमा चाहिँ ब्याट्री जोड्नुपर्छ, शरीरमा चाहिँ ब्याट्रीलाई जोड्नु पर्दैन। शरीरमा चाहिँ हंसरूपी चाहिँ त्यो प्राणलाई जोड्नुपर्छ। त्यहाँ चाहिँ त्यो हंसरूपी प्राण जोड्ने बित्तिकै चाहिँ यो शरीर उफ्रिने, कुद्ने, दौडिने, जे माग्यो जे खोज्यो अब उसले काम गरिदिन्छ। उसले पुरै गुलाम र दास बनेर उसले चाहिँ म जे चाहन्छु, जसरी हामीले चाहिँ त्यो मोबाइललाई चाहिँ चार्ज गरेपछि, ब्याट्री चाहिँ प्रयोग गरेपछि, जोडेपछि अब हामी विश्व ब्रह्माण्डमा के चाहिएको छ त्यो हामी मोबाइलबाट पाउन सक्छौँ। ठिक यस्तै गरी चाहिँ हामीले यो शरीर रूपी जडबाट चाहिँ यसमा चाहिँ हामीले चाहिँ त्यो विद्युत रूपी हंसरूपी त्यो श्वासलाई, त्यो प्राणलाई जोडिदियो भने अनि यो चाहिँ उफ्रिने, कुद्ने र जे इच्छा, आकाङ्क्षा, लक्ष्य, उद्देश्य छ त्यो उसले चाहिँ पूर्ति गरिदिन्छ। जसरी चाहिँ हामीले मोबाइलको चाहिँ नि इन्टरनेटमा गएपछि, फेसबुकमा गएपछि अब त्यो भित्र जे खोज्यो त्यो पाइन्छ। त्यो अब यो चाहिँ नि अब 27 नम्बर सूत्रमा चाहिँ नि र 26 नम्बर सूत्रमा, यो 25 नम्बरदेखि हामीले 25 नम्बरको सूत्रमा चाहिँ नि हानम भन्छ, दुःखले हानेको हाने हानेको हाने हानेको हानेछ, त्यो दुःखबाट मुक्त हुनै पर्छ भन्ने अर्थ यसो गरिएको छ भने 26 नम्बर सूत्रमा चाहिँ नि त्यसबाट चाहिँ हामी अलग हुन सक्छौँ। हामी चाहिँ नि टक्कै नचलिकन स्थिर भएर शान्त भएर रहन सक्यो भने अब त्यो दुःखबाट मुक्त र मुक्ति हुन सक्छौँ हामी चाहिँ भनेर बताइएको छ भने अब 27 नम्बर सूत्रमा चाहिँ आएर चाहिँ यहाँ 7 प्रकारको चाहिँ यो प्रज्ञा हुन्छ। यो 7 प्रकारको प्रज्ञाको विषयमा चाहिँ जसले जान्दछ बुझ्दछ, अब उसले चाहिँ यो शरीर जड हो अनि त्यो हंसरूपी चाहिँ त्यो चेतन, त्यो प्राण हो, त्यो चैतन्य हो भनेर यति कुरालाई चाहिँ बुझ्यो भनेदेखि अब हामीलाई अब एउटा अनौठो, एउटा अलौकिक, एउटा अद्भुत, जो हामीले कल्पना पनि गरेको हुँदैनौँ, अब त्यस्तो घटना अब हामीले यहाँ देख्न सक्छौँ, महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ हामी चाहिँ। र कोसिस गरौँ हामी चाहिँ सबभन्दा पहिला यो शरीरलाई ढुङ्गाको मूर्ति जस्तो बनाउने कोसिस गरौँ, किनकि शरीर चाहिँ ढुङ्गा जस्तै हो, यो हुन्छ। यो कोसिस गर्दै गयो गर्दै गयो भने शरीर चल्दै चल्दैन, चल्दै चल्दैन, जसरी ढुङ्गा चल्दैन यो शरीर पनि चल्दैन। र त्यो हामीले अभ्यास चाहिँ गर्दै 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 गयो भने अब यसमा पक्कै पनि हामीले धेरै सुधारहरू, धेरै विकासहरू, आमूल रूपान्तरण र परिवर्तन हामी गर्न सक्नेछौँ। हवस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ र यसको अभ्यास चाहिँ अत्यधिक मात्रामा गर्ने कोसिस गरौँ। यहाँ पढ्नु र पढाउनु, सुन्नु र सुनाउनु भन्दा पनि यहाँ अभ्यास गरेर हामीले यसको चाहिँ विषयमा बुझ्नु नितान्त जरुरी हुन्छ। त्यसकारण हामी अब योभन्दा धेरै नबोल्ने कोसिस नगरौँ, हामी चाहिँ अभ्यास गर्ने कोसिस गरौँ हामी चाहिँ। हस्त बिदा हौँ। ओम ओम ओम।